छोराछोरीहरू अमेरिकामा छ, म पनि बारम्बार गइरहन्थेँ। म ग्रिन कार्ड होल्डर हो, तर मैले छोडिदिएँ। अनि त्यहाँ
र हामी यहाँको सुझाव पनि उहाँले नोट गर्नुहुनेछ। र यिनै भनाइहरू राख्दै पुनः फेरि म यहाँहरूसँग पछाडि कार्ययोजनाको बारेमा यहाँहरूसँग जोडिनेछु र हामीले विषयगत समितिले स्पष्ट के के काम गर्ने भन्ने हामीले टिओआर नै तयार गरेका छौँ। तपाईँको समितिले के के काम गर्ने भन्ने पछि यहाँले अहिले हात हातमा प्राप्त गर्नुहुनेछ। त्यसमा पनि हामीले गर्नुपर्ने काम छुटेको रहेछ भन्ने तपाईँहरूलाई लाग्यो भने टिओआरमा पनि यहाँहरूले थपिदिनु होला। र यिनै कुराहरू राख्दै पुनः म बाँकी कार्यक्रमलाई अगाडि बढाउनको निम्ति म महासचिवज्यूलाई यो फ्लोर दिँदै म पुनः यहाँलाई हार्दिक स्वागत गर्दै यहाँहरू एकदम घनीभूत रूपबाट यो कार्ययोजना गोष्ठीमा समय व्यतीत गर्नुहुनेछ, सहयोग गर्नुहुनेछ र यहाँहरूले आफ्नो मोबाइलभित्र बाहिर जाने कुराहरूलाई पनि अनुमति लिएर यसलाई व्यवस्थापन गर्नुहुनेछ। यो विश्वास लिँदै यहाँलाई अनुरोध गर्दै मेरो आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। शुभ दिन, नमस्कार।
हालै सम्पन्न निर्वाचनमा नयाँ नयाँ र युवा साथीहरू आउनुभएको छ र अस्तिको निर्वाचनमा संस्थापकमध्ये निर्वाचित हुने एकजना हाम्रो प्रथम उपाध्यक्ष द्वारिकाजी मात्रै हुनुहुन्छ, अरू सबै नयाँ पुस्ता आएको छ। यङ जेनेरेसन, एनर्जेटिक, धेरै उत्साह लिएर आउनु भएको छ। त्यसकारण अब हामीले यहाँहरूलाई उत्साह थप्नुपर्छ, सहयोग गर्नुपर्छ। र यति भन्दै म यो महासङ्घ कसरी सुरु भयो भन्ने कुराको म अलिकति उल्लेख गर्छु। र हामीले यो विगतमा गरेका मुख्य कामहरूमध्ये के अरे हाम्रो स्वर्गीय रमेश महर्जनजीको पालामा राष्ट्रिय स्तरका धेरै प्रोग्रामहरू भएका छन्। हामीले यो ज्वेलरी जोन, ज्वेलरी काउन्सिल स्थापना गर्नेदेखि लिएर हामीले ठुल्ठुलो इन्टरनेसनल लेभलको एक्सपो पनि आयोजना गरेको छ, ज्वेलरी एक्सपो, जहाँ प्रधानमन्त्रीले उद्घाटन गर्नुभएको थियो। हामीले अनि खानी विभागसँग, नेपाल सरकारसँग सहकार्य गरेर हामीहरूले त्यो एक्सपो पनि हामीले सम्पन्न गऱ्यौँ। र हामीले विभिन्न सुझावहरू दिएको आधारमा नेपाल सरकारले हाम्रो महासङ्घलाई बोर्ड अफ ट्रेड, यो वाणिज्य सम्बन्धी नीति निर्धारण गर्ने सबैभन्दा उच्च तह, जसको अध्यक्ष मन्त्री हुन्छ, मन्त्रीले अध्यक्षता गर्ने समितिमा हाम्रो सङ्घको महासङ्घको पनि पदेन प्रतिनिधित्व त्यसमा गरेको छ। त्यसकारण यति ठुलो उपलब्धि हामीले विगतमा गरेको हो र हाम्रो अहिलेसम्म पनि त्यो अहिलेसम्म निकास पाउन नसकेको मुख्य मुद्दामा हामीहरूको त्यही नै नीति नियमको अभाव छ। र अरू कुरा मैले धेरै कुरा भन्नुभन्दा पनि, किनभने आजको विषय नै यही भएको हुनाले महासङ्घको अबको दायित्व के हो भन्ने विषयमा यहाँ साथीहरूको बिचमा धेरै छलफल हुने नै छ।
पर्छ भन्ने कुरा निर्णय गरेका छौँ। र त्यस्तै गरेर अर्को कुरा चाहिँ हाम्रो अघि हाम्रो बद्री वरिष्ठ सल्लाहकारले पनि कुरा उठाउनुभयो, यो कुरा मैले पनि यहाँ जोडेको छु। किनभने यो हाम्रो अधिकांश व्यवसायहरूलाई हाम्रो व्यापार व्यवसाय गर्नका निमित्त कानुनले के भन्छ, कानुन कस्तो चाहिन्छ, कानुनको दायरा के के हुन् हाम्रा, र त्यो कस्तो कानुनभित्र बसेपछि हामी अलिकति सेफ होइन्छ, सुरक्षित होइन्छ भन्ने कुरा चाहिँ एकपल्ट महासङ्घको तर्फबाट महासङ्घले नै एकपल्ट सम्पूर्ण देशका प्रदेश महासङ्घ भए प्रदेश महासङ्घको तर्फबाट र सङ्घीय महासङ्घ भए सङ्घीय महासङ्घको तर्फबाट कानुनी कसरी बनाउने भन्ने मैले यहाँ चाहिँ प्रस्ताव पेस गरेको छु, निर्णय गरेको छु। त्यस्तै गरेर यो अर्को छ लेखा परीक्षण, एकाउन्टिङ र कर दुईवटा सँगसँगै आउँदो रहेछ। हामी कति चाहिँ व्यवसाय गर्दाखेरि हामी कति कुन ढङ्गले हामी लेखा राख्छौँ, कुन ढङ्गले हाम्रो एकाउन्टिङ हुन्छ, हाम्रो चाहिँ कर प्रणाली के हो, हामी कसरी कर तिर्छौँ, हाम्रो कर तिर्ने तौर तरिका के छ, हाम्रो हिसाब किताबको अडिटिङ गर्ने व्यवस्थापन के छ, यिनै कुराहरूमा पनि हामी आन्तरिक रूपमा हाम्रा व्यवसायहरूले अलिकति रुल मूल्यको अलिकति नबुझेको नजानेको जस्तो हामीले बुझ्यौँ। त्यही नजानेको फलस्वरूप हामीलाई करले पनि कहिलेकाहीँ च्याप्ने गर्छ, कहिले सम्पत्ति शुद्धिकरणले च्याप्ने गर्ने, कहिले चाहिँ तपाईँको राजस्व अनुसन्धान विभागले च्याप्ने, होइन। त्यसले गर्दाखेरि यी कुराहरूमा पनि हामीले यो लेखा परीक्षण कर सम्बन्धी व्यावसायिक स्तरमा हामीले चाहिँ एउटा यहाँ छ हाम्रो विजय पौडेलजी, होइन, सिए चार्टर एकाउन्टेन्ट विजय पौडेलजी हुनुहुन्छ हामीमा आज, र उहाँ विज्ञ समूहमा पनि पर्नु भएको छ र उहाँसँग समन्वय गरेर यो समितिले त्यो समूह कार्य गर्छ र त्यसले देशभर नै यी कुराहरूमा हामीलाई हाम्रा व्यवसायलाई परीक्षण गराउने कुरामा हामी त्यो पनि हामीले निर्णय गरेका छौँ। र अर्को छ यो कार्यविधि निर्माण। अब गर्न त गर्ने व्यावसायिक सहायता, तर कुन फ्रेमभित्र बसेर गर्ने, कसरी गर्ने, यसको प्रारम्भिक कुराहरू के के हुन् र कस्ता कस्ता व्यवसायले गर्नुपर्ने भयो, जानी जानी गल्ती गर्नलाई गर्नुपर्ने हो कि अथवा अन्जान प्रकारलाई गल्ती गर्नुपर्ने हो कि भन्ने कुराको चाहिँ त्यो कार्यविधि हामीले स्पष्ट बनाएर हाम्रो एउटा क्राइटेरिया तोक्छौँ।
यो हाम्रो सुन वितरण र व्यवस्थापन कमिटीका संयोजक म सुधीर अग्रवाल होइन, र हाम्रा यसमा अरू आबद्ध सदस्य साथीहरूमा बालकुमार प्रधान होइन। लगभग लगभग मैले प्रतिवेदन हरेक टेबलमा पुऱ्याइसकेको छु होइन। अब त्यसमा लगभग हाम्रो एजेन्डाहरू र गुनासो समस्या सबै साथीहरूलाई लगभग सबैलाई थाहा नै छ होइन। अब आगामी अब त्यसलाई कसरी हामीले लिएर जाने, अब तपाईँहरूको राय सुझाव सल्लाह र त्यो प्रतिवेदन एकचोटि हेरेर होइन, त्यो विषयमा एकचोटि सबैले सल्लाह दिइसकेपछि र मैले लेखेको प्रतिवेदन पनि एकचोटि तपाईँहरूको अगाडि छ, एकचोटि स्पष्ट त्यो एकचोटि पढेर होइन तपाईँहरूले पनि, र त्यसमा मैले के गर्नुपर्छ, त्यसमा हामीले के गर्नुपर्छ र अहिले सुनको समस्या साह्रै नै छ होइन। अहिले पहिला ब्याङ्कले 20 किलो कोटा दिन्थ्यो, अहिले ब्याङ्कको सुनको कोटा 10 किलो छ होइन। त्यसैले अलिकति जिल्लाहरूमा पनि सुन पुऱ्याउन सकेका छैन हामीले। अहिले हाम्रो प्रयास भनेको, आगामी प्रयास भनेको सिफारिस भनेको जिल्लाले नै सिफारिस गर्न पाऊँ भन्ने हामीले त्यसमा अलिकति प्रयास गरिरहेका छौँ।
प्रस्ताव नम्बर 1, संस्थापक सङ्घ तथा जिल्ला सङ्घसँग महासङ्घको भूमिकाबारे सुझाव सङ्कलन गर्ने बारे, तिनवटै महासङ्घसँग साझा विषयहरूमा छलफल गर्ने बारे र समग्र सङ्घ तथा व्यवसायीको हक अधिकारले नीति निर्देशिका राज्यसँग सम्बद्ध निकायहरूसँग माग गर्ने बारे, कच्चा पदार्थको आयात तथा सहजीकरण बनाउने बारे, आबद्ध संस्थापक सङ्घ एवं जिल्ला सङ्घहरूको बारेमा सूचना सङ्कलन बारे र विविध विषयमा छलफल बारे भन्ने कुरोमा हामीले प्रस्तावको रूपमा ल्याएका थियौँ।
विभिन्न विषयगत समितिले आफ्नो जिम्मेवारी वहन गरेको तथा कार्य सम्पादन विवरण यस सचिवालयले राख्ने तथा कार्यान्वयनका लागि पहल गर्ने। सबै प्रदेशका आबद्ध सङ्घलाई सचेतना गरी राज्यका सबै निकाय तथा तीन तहका सरकार तथा निकायहरूमा प्रतिनिधित्व गराइनेछ। सबै प्रदेशमा सङ्घ संस्थाको आवश्यकताको बारेमा जनचेतना जगाउने, सातवटै प्रदेशलाई प्रदेश सरकारको समन्वय अधिकार सम्पन्न गराइनेछ।
मानव सभ्यताको विकास सँगसँगै विभिन्न कला संस्कृति उदय हुने क्रममा धातुबाट निर्मित गरगहना आभूषणको पनि प्रयोग हुन सुरु भयो। ठाउँ विशेष, जाति विशेष विभिन्न सांस्कृतिक महत्त्व राख्ने प्रचलनको व्यापकीकरण हुँदै हाल आएर विविध पुरस्कृत रूपमा गहनाको प्रयोग हुँदै आइरहेको छ। धातु निर्मित गरगहनामा पनि विशेष गरी हाल सुन चाँदी तथा हिरा जवाहरातबाट निर्मित गहना आभूषणहरूको प्रयोग व्यापक रहेको छ र यसले एउटा राम्रो व्यवसायको रूप पनि लिँदै आएको छ।
नेपाल सुनचाँदी रत्न तथा आभूषण महासङ्घमा आबद्ध देशैभरिको सुनचाँदी तथा रत्न व्यवसायीहरूको हक हित र व्यावसायिक सुरक्षा र विकास प्रवर्धनको लागि साथै आबद्ध सङ्घ अन्तर्गत रहेको सम्पूर्ण व्यवसायीहरूको वर्तमान अवस्था, आवश्यक कच्चा पदार्थको व्यवस्था लगायत सम्पूर्ण तथ्याङ्क सङ्कलनको लागि सम्बद्ध सङ्घहरूसँग समन्वय तथा तथ्याङ्क सङ्कलन समिति गठन गरी तफसिल बमोजिमको कार्य गर्ने छौँ, कार्य गर्ने उद्देश्य लिएका छौँ भनेर चाहिँ यहाँ भनिएको छ। त्यसपछि तपसिल बमोजिमको सम्बद्ध संस्थाहरूसँग व्यावसायिक समस्या, आयात निर्यात सम्बन्धी समस्या, कानुन सम्बन्धीको समस्याहरूको बारेमा चाहिँ समन्वय गरेर चाहिँ अन्तर्क्रिया, छलफल, सहकार्य गरेर अगाडि बढ्नेछौँ।
राज्यका विभिन्न निकायबाट सुन परीक्षण माग भए अनुसार महासङ्घको तर्फबाट आवश्यक विधिबाट परीक्षण आधार प्रतिवेदन दिने, आभूषण क्षेत्रसँग सम्बन्धित हल मेसिन, टन्च मेसिन राज्यद्वारा प्रमाणित गर्ने व्यवस्था गर्दै सातवटै प्रदेशमा स्थापनाका लागि हल गर्ने, नेपालमा पाइने रत्न पत्थरको स्तर गुणस्तर छुट्याउन जेम ज्वेलरी स्थापनाका लागि राज्यसँग पहल गर्ने, सुनचाँदी हिरा तथा बहुमूल्य पत्थरको पहिचान र गुणस्तर सम्बन्धी तालिम सञ्चालन गर्ने, गुणस्तर तथा नापतोल विभागको सहकार्य गुणस्तर सम्बन्धी गोष्ठी सञ्चालन गर्ने।
हामीले यो सामूहिक व्यवसायको अवधारणा पनि ल्याउनुपर्छ। अघि मैले अलिकता जोडेँ यहाँहरूको माझमा, हामी सबै आबद्ध सङ्घ संस्थाहरू र आबद्ध व्यवसायीहरू चाहिँ समुन्नत भयौँ भने यो सामूहिक व्यवसायको अवधारणा पक्कै पनि अगाडि बढ्छ। अब चाहिँ हामी चाहिँ ठुला कर्पोरेट कम्पनी जस्तो किन नहुने, चौधरी ग्रुपहरू जस्तो किन नहुने? अब चाहिँ हामीले व्यवसाय गर्दै जाँदाखेरि हाम्रो व्यवसायहरू चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ सामूहिक रूपमा चाहिँ प्राली बनाएर अगाडि बढ्ने कि नबढ्ने, निर्यातमा अगाडि जाने कि नजाने। हामी 4300 व्यवसाय एकैबद्धता भएर 4300 व्यवसायीले 1-1 लाख रुपियाँ हालेर कम्पनी खोल्ने भने पक्कै पनि 4-5 करोडको कम्पनी सानो हुँदैन।
र देशभरि चाहिँ 25,000 व्यवसायी हुनुहुन्छ, सङ्गठित रूपमा आबद्ध भएको, सङ्घ संस्थामा आबद्ध भएको र नभएको भन्ने हामीले चाहिँ अनुमान गरेका छौँ। र यसमा 2 लाख कालीगढहरू र 10 लाख चाहिँ यसमा चाहिँ आम व्यक्तिहरू चाहिँ आश्रित हुनुहुन्छ भन्ने चाहिँ हामीले एउटा आकलन गरेर चाहिँ यो हामीले राजस्व परामर्श समिति चाहिँ एउटा यो खाका बनाएका छौँ। र यसमा वार्षिक चाहिँ तपाईँको 17 अर्ब रुपियाँ चाहिँ राजस्व चाहिँ तपाईँको यो क्षेत्रले दिन्छ र जिडिपी ग्रोथ यो के अरे गृहस्थ उत्पादन चाहिँ 15% चाहिँ योगदान गर्छ राज्यलाई भनेर चाहिँ हामीले जिडिपीको पनि यसो मूल्याङ्कन गरेका छौँ।
यसलाई के के गर्नुपर्ने अब भनेर त्यसरी लेखेको छु। महासङ्घमा आबद्ध सदस्य सङ्घको सम्बन्धित जिल्लामा व्यवसाय प्रवर्धन समिति खडा गर्ने, सो समितिले व्यवसायको प्रकृति हेरी वर्गीकरण गर्ने। अब व्यवसायको प्रकृति यस्तरी लेखेको छु। एक, कच्चा पदार्थ मात्र खरिद र बिक्री गर्ने एउटा सुन चाँदीको व्यवसायको प्रकार। दोस्रोमा उत्पादन गर्ने, कुनै एक व्यवसायका लागि मात्र उत्पादन गर्ने, अन्यहरूले बेचबिखन नगर्ने। जस्तै अब एउटा सुन चाँदी गहनाको पसल छ, त्यही पसलको लागि मात्रै उत्पादन गर्ने।
भइकन देश र राज्यमा हुन सक्ने विभिन्न विपद र समाजमा सेवामुखी भावले पनि काम गर्छ र त्यसप्रति त्यो सेक्टरप्रति पनि उत्तरदायी छ भन्ने त्यो एउटा म्यासेज चाहिँ यो समितिले दिनुपर्छ भन्ने मेरो बुझाइ हो। त्यही अनुसार यो समिति पाए पश्चातको 2081 साल 1 महिना 21 गते शुक्रबारका दिन यस नेपाल सुनचाँदी रत्न तथा आभूषण महासङ्घको विपद तथा सामाजिक सेवा समितिको पहिलो भर्चुअल मिटिङमा तपसिल विषय र प्रस्तावहरूमाथि छलफल र निर्णय तपसिल संयोजक तथा सदस्यहरूको उपस्थितिमा रह्यो।
हामी आम व्यवसायी, कालीगढ, त्यसपछि गएर उपभोक्ता र राज्य सरकार। एकछिनको लागि तपाईँ हामी अहिले कस्तो अवस्थामा छौँ त भन्दाखेरि उपभोक्ता के, हामी व्यवसायी के भन्छौँ भन्दा हामीले जसरी पनि चाहिँ राज्यलाई कर तिरेकै छौँ, चाहिँ कालीगढलाई पनि दिएकै छौँ, यस्तो के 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 भनेर हामी आफैमा कस्तो अवस्थामा छौँ भन्नुहुन्छ भने म बाहेक अरू कोही छैन, जस मैले टन्न चाहिँ गरेको छु भनेर यस्तो अवस्था छ। अनि के छ त भन्दाखेरि कुन बेला अब यो अहिले अलिक अडिएन होइन, तपाईँ कल्पना गर्नुहोस्, किनभने कुन बेला चाहिँ के हुने हो, बा चाहिँ राज्यले चाहिँ कर तिरेन भनेर समात्ने हो कि अथवा कालीगढले चाहिँ दिएन भनेर के गर्ने हो कि भन्ने अवस्था छ।
सक्ने भनेको चिज चाहिँ हामी चाहिँ खनिज खानी विभागमा गएर हामीहरूले चाहिँ खनिज सम्बन्धी अब जसरी चाहिँ नेपालमा कति कति ठाउँमा अहिले चाहिँ खानीहरू उत्खनन भइरहेछ, कहाँ कहाँ छ, यस विषयलाई चाहिँ कसरी निकाल्न सकिन्छ भनेर उहाँहरूसँग सहकार्य गरेर जानु मात्र बाहेक अरू उपाय नै छैन। अब अरू स्टोन सम्बन्धी भनेको चिज अलिकति हामीहरूसँग जुन व्यवस्था गर्नुपर्ने, जस्तो कि अब यहाँ जति पनि ज्वेलरी बनाउनुहुन्छ उसमा चाहिँ अब स्टोन पत्थरहरू जडान गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ अब हामीले चाहिँ अलि जोड दिनुपर्ने भनिरहेको नेपालमै उत्पादित नेपालकै खनिज वस्तु युज गर्ने भन्ने त्यसलाई जोड दिनुपर्छ भन्ने पनि भइरहेछ।
सूची 1 अनुसार कार्ययोजना तयार गरिएको थियो। अब यसलाई हामीले कसरी गरिएको थियो भने क्रमशः कार्ययोजना क्रियाकलाप, कार्यान्वयन प्रक्रिया, समय अवधि र कार्यान्वयनको संस्था र सहयोगी समिति भनेर यसरी छुट्याइएको थियो। र अन्तर्राष्ट्रिय शाखा विस्तारमा हामीले अन्तर्राष्ट्रिय बजारमा रहेका कुनै पनि देशमा सुन व्यवसाय गरिबसेका नेपालीहरूलाई समावेश गरी नेपाल सुन चाँदी रत्न तथा आभूषण महासङ्घको शाखा विस्तार गरिनेछ भनेर लेखिएको थियो। र अर्को अन्तर्राष्ट्रिय स्तरमा शाखा विस्तार गर्दा कम्तीमा कति सदस्य हुनुपर्ने भनेर हामीले डट लेखेका छौँ। त्यसमा महासङ्घले नै निर्णय हुनेछ।
कमा नेपाली मौलिक गहनालाई आधुनिकीकरण गरिएको आकर्षक देखिने, कडा मेहनत, समय धेरै लाग्ने अत्यन्तै कम तौल जुन गहनाहरू विशेष प्रकृति अनुसारको एकमुष्ट निर्माण शुल्क निर्धारण गरिएको छ। बढीमा 5 ग्रामसम्मको निर्माण शुल्कमा हामीले 500 मिलिग्रामदेखि 5 ग्रामसम्मको निर्माण शुल्कमा 4000देखि 9000सम्म निर्माण शुल्क लाग्ने भनेर बनाएका छौँ।
हाल नेपाली आभूषण बजारमा महिलाहरूको उपस्थिति निकै कम भएकोले पहिलो हाम्रो प्राथमिकता आभूषण बजारमा महिलाहरूको सहभागिता गराइनेछ र महिलाहरूलाई आभूषण निर्माण तालिममा सहभागी गराइनेछ। र यसको साथसाथै महिलाहरूको योजना त धेरै छन्। यो बुँदागत रूपमा।
सम्पूर्ण सदस्यहरूको विवरणदेखि लिएर सदस्यहरू कुन कहाँ हुनुहुन्छ, कसरी व्यवसाय गर्दै हुनुहुन्छ, यो सम्पूर्ण कुरो चाहिँ यस मार्फतै हामी गर्नेछौँ। त्यसै गरी बुँदा नम्बर 4 मा छ मौलिक गहनाहरूको राष्ट्रिय एवं अन्तर्राष्ट्रिय प्रचार प्रसार एवं बजारीकरणमा टेवा पुर्याउने। भन्नुको मतलब नेपाली गरगहनाहरूको अझै पनि अन्तर्राष्ट्रियकरण भएको छैन, यसको अर्थ, इतिहास र महत्त्वको बारेमा प्रचार प्रसार भएको छैन, यसलाई हामी विशेष फोकसिङ गर्नेछौँ। त्यसै गरी प्रविधिको प्रयोग सम्बन्धी गोष्ठी सञ्चालन गरिनेछ। हामी चाहिँ डिजिटलाइजेसनतर्फ अगाडि बढिरहेका छौँ, यसलाई महत्त्वपूर्ण रूपमा हामी अगाडि बढाउनेछौँ। त्यसै गरी बुँदा नम्बर 6 मा महासङ्घ सम्बन्धी वृत्तचित्र, यो भनेको महासङ्घको स्थापना कालदेखि वर्तमान अवस्थासम्म महासङ्घ के कस्तो अवस्थादेखि गुज्रिरहेको थियो र अहिले के अवस्थामा छ भनेरलाई चाहिँ सम्पूर्ण रूपमा चाहिँ यसलाई समेटेर नेपालको कुनै राष्ट्रिय स्तरको टेलिभिजन मार्फत प्रसारण गरिनेछ। त्यसै गरी नेपाली मौलिक गहनाहरूको पुस्ता हस्तान्तरणको कुरा गरेको छु मैले। नेपाली गरगहना एउटा जुन पुरानो पुस्ता थियो, क्रमशः हराउँदै जाने, यो यस क्षेत्रबाट पलायन हुँदै जाने अवस्था थियो र नयाँ पुस्तामा यो हस्तान्तरण भएको छैन। यसलाई चाहिँ रेकर्ड गरेर सबै दृश्य, भिडियो विभिन्न माध्यमबाट चाहिँ यसलाई सुरक्षित राखिनेछ, जसले गर्दाखेरि यसको अन्तर्राष्ट्रिय बजारीकरणको लागि पनि सहज हुनेछन् र हाम्रा आफ्नै किसिमको अन्तर्राष्ट्रिय बजारमा ब्रान्ड बन्नेछ भन्ने कुरो मलाई लागेको छ। घन्टी बजेन, घन्टी नबजेपछि समयको सदुपयोग गर्नु पर्यो। अब म बाँकी प्रसङ्गतिर लागेँ। सामान्यतया एउटा म प्रदेशबाट प्रतिनिधित्व गरेको हैसियतले यहाँनिर चाहिँ अलिकति समिति समिति बिचको एउटा इन्ट्रेस्टमा चाहिँ अलिकति विवाद मचिन्छ कि भन्ने मैले समस्या जस्तो देखेको छु। जस्तै एउटा अलिकति अगाडि सुनौँ, घर जग्गा सम्बन्धी एउटा विभागबाट चाहिँ दाउरा 20-25 हजार त एउटा एकचोटि सहयोग गर्नुपर्छ भन्नु कुरा गर्नुभयो। हाम्रो कोषाध्यक्षज्यूले त्यही अनुसारको 25 लाखै त हो भन्नुभयो।
तर के छ भने नि बजारमा तपाईँको तत्कालको समस्या भनेको के छ भने अहिले राइट now के भइरहेछ भने तपाईँको कहिलेकाहीँ गएर प्रहरीले अथवा कुनै पनि सिआइबीले गएर न्यु रोडमा गएर एउटा तपाईँको चाहिँ नि सिक्रीवाला कारखानालाई समातिदिन्छ। अनि त्यसपछि बजार हाहाकार हुन्छ, सब मान्छे तपाईँको डराइन्छ क्या, जब एकदमै त्रासमा हुन्छ अब के हुन्छ भनेर। अनि अर्को दिन जान्छ डाइस पसलमा जान्छ, ल यस्तो गऱ्यो भने त्यहाँ समात्यो अलिकति भन्छ, अनि त्यसपछि फेरि बजार तपाईँको एकदम त्रासमय हुन्छ होइन। यस्तै गरी धेरै छन्, टन्सवाला धरपकडहरू धेरै छन् कि यो समस्या हाम्रो महासङ्घले राज्यसँग मिलेर कसरी समाधान गर्ने हो, यो तत्कालको समस्या।
बिक्री वितरण व्यवस्थापन समितिमा यो चाहिँ सुनको अहिले बिक्री वितरणको जुन प्रावधान प्रक्रिया छ, यो आधा केजी भन्दा कमको बार राष्ट्र भन्नु ब्याङ्कहरूले आयात नगरिरहेको अवस्थामा अहिले यो सुनको मूल्य चाहिँ उच्च भएको कारणले गर्दा मध्यम तथा साना व्यवसायहरूले चाहिँ त्यो अब करिब करिब आधा केजी सुनलाई अहिलेको मार्केटमा पनि करिब करिब 60 लाख पर्न जान्छ। त्यो व्यवस्थापन गर्न गाह्रो भएकाले कारणले कम्तीमा पनि 200 ग्रामका बारहरू आयात गर्ने प्रावधान एउटा राख्नुपर्ने भयो।
महत्त्वाकांक्षी योजना त बनाउँछौँ, आज कार्ययोजना गोष्ठी छ, कार्य महत्त्वपूर्ण योजना सँगसँगै यसलाई कार्यान्वयनको फिल्मलाई कुन कुन अङ्गलाई कुन कुन तहलाई हामी अँगाल्न सक्छौँ भन्ने कुरा रहन्छ। जस्तै हामी महासङ्घ अभिभावक भइरहँदा केसमा अन्य विषयगत सङ्घहरू जस्तै हामीले शिल्पी कला लगायत मञ्च हुँदै जस्तै अरू सङ्घहरूलाई पनि हामी लिनुपर्छ है पर्दैन भन्ने कुरालाई हो। र मेरो भनाइ लिनुपर्छ र सदस्यता प्रदान गर्नुपर्छ, देशव्यापी रूपमा विस्तार गर्नुपर्छ भन्ने कुरा हो। र छुट्नै नहुने विषयमा हरेक यहाँ 29वटा 28वटा समितिले प्रस्तुत गरेको जुन यो योजना छ त्यो योजनामाथि पनि कार्यान्वयन फिल्ममा चाहिँ कालीगढ सङ्घले पनि अनिवार्य रूपमा चाहिँ यसमा समावेश गरेर जानुपर्छ भन्ने कुरा मलाई लाग्छ।
यो प्रतिवेदन यो हामीले जो अहिले चाहिँ 10 मिनट, 8 मिनट, 5 मिनट, 2 मिनट गरेर जो दिँदैछौँ, यो हामीलाई समय अवधि तोकेर पत्राचार गरिएको थियो नि, हो कि होइन र? पत्राचार त गरिएको थियो, त्यसमा हामीले चाहिँ छलफल गरेर पठाएका छौँ हामीले। त्यसैमाथि यो समय वेस्ट एक नम्बर कुरो। किन भन्नुहुन्छ भने यो छलफलमा जरुरी छैन, प्रस्ताव पठाइएको छ, त्यो प्रस्ताव पठाइएको प्रस्तावमा हामीले पठाएका निर्णयहरू छन्, हामीले गर्नुपर्ने कामहरू छन्, ती समावेश भएका छैनन्। के कति कारणले भएका छैनन्, छलफल त अहिले पछि आउला, छलफलमा हामी भनौँला होइन। अनि चाहिँ 8 मिनट, 7 मिनट, 3 मिनट, 2 मिनट यो चाहिँ राम्रो भएन, यो विगतकै कुरा जस्तो भयो, यो चाहिँ अहिले जो गर्नुपर्ने तीव्रता कामको कुरा भएन।
ट्रेनरलाई पनि ट्रेनिङ दिने खालको ज्ञान हासिल गर्ने मौका पाएको थिएँ। ती कुराहरू मैले अहिले विषयगत समितिमा पनि यहाँहरूको म सहयोगी हुन सक्छु। तर अहिले ठ्याक्कै एउटा शब्दमा मैले यहाँहरूलाई सुझाव चाहिँ के दिन खोजेँ भन्दाखेरि यो सुन सिफारिसको शुल्कहरू छ, यसलाई आय स्रोतको रूपमा यहाँ राखिएको छ, विश्लेषण गरिएको छ, बाँधिएको छ आयमा।
र खुल्ला प्रतिस्पर्धाका आधारबाट अलिकति मूल कुरा आर्थिक स्रोत र सचिवालय बलियो बन्यो भने अनि सल्लाहकारज्यूले पनि भन्नुभयो बल्ल महासङ्घ गतिविधि सञ्चालन हुनाले हामी कार्यालयलाई थोरै परिमार्जन गर्ने, सकभर त्यहीँ नै ठाउँलाई अलि बढाउने खालको तयारी पनि गरिरहेको छौँ। र अर्को हामीले एक्सपोर्ट फोरम भनेर गठन गर्ने, जति नेपालबाट मौलिक गरगहनाको हामी सुनिरहेको छौँ ह्यान्डिक्राफ्टको रूपमा गएको छ, तर वास्तविक तथ्याङ्क सुन चाँदी हिरा जवाहरतको तथ्याङ्क एचएस कोडमा देखिँदैन भनिरहेको भइरहेछ। त्यो कस्ता कस्ता व्यवसायीहरूले निर्यात गर्नुभएको छ होइन, उहाँहरूसँग जोडिएर त्यसको नेपालको कर कानुन प्रशासनले कहाँ कहाँ व्यवधानहरू छ त्यसलाई उहाँहरूलाई अझ बढी प्रोत्साहित गर्न के गर्न सक्नुपर्छ, उत्पादन गर्ने कारखाना उद्योगहरू हुनुहुन्छ उहाँहरूको पनि एउटा छुट्टै फोरमको रूपमा हामी गठन गर्छौँ मक्सिरमा पुग्दा। त्यस पछाडि हामी पुसमा हामी आभूषण कप भनेर एउटा राष्ट्रिय स्तरको ब्याडमिन्टन प्रतियोगिता तपाईँको ज्वेलर्सहरूको बिचबाट हामी त्यो एउटा फेलोसिप होस् भन्ने उद्देश्य हो यो। त्यस पछाडि भनेको हामीले विभिन्न कर्पोरेट हाउसहरूसँग छुट सुविधामा हामी एमओयु गर्छौँ। जस्तै हामी कुरा गर्दै थियौँ ए भन्ने बिमा कम्पनीसँग हामी एग्रिमेन्ट गऱ्यौँ भने प्रत्यक्ष रूपमा हामीसँग जोडिएका सदस्यले छुट प्राप्त गर्नुहुन्छ, हामी काहीँ न काहीँ त गरेका छौँ भने छुट प्राप्त गर्नुहुन्छ। त्यस्तै अन्य कर्पोरेट हाउसहरूसँग पनि ब्याङ्क, बिमा लगायत अन्य विभिन्न कर्पोरेट हाउस, एयरलाइन्स, विभिन्न निकायहरूसँग हामी एग्रिमेन्ट पनि गर्छौँ र कहिलेकाहीँ महासङ्घमा आवश्यक पर्दा विज्ञापनको रूपबाट अनि कुनै न कुनै हकबाट फेरि महासङ्घले त्यो एउटा सहकार्य पनि गर्छ। अर्को हामी माघमा पुग्दा हाम्रो 11औँ साधारण सभा हुन्छ र यहाँ थोरै मैले पछाडि म यसको व्याख्या गर्दैन, अहिले गरिहाल्छु। र हामीले यो पालिदेखि त्यो साधारण सभामा अवार्ड भनेर एउटा शीर्षक राखेका छौँ। अवार्ड भनेको जस्तै कार्य समितिभित्र उत्कृष्ट काम गर्नेहरू, समितिमा उत्कृष्ट काम गर्नेहरू, बढी उपस्थिति जनाउनेहरू, फाइनेन्सियल रूपमा महासङ्घलाई सहयोग गर्नेहरू, आन्तरिक एउटा। अर्को भनेको जस्तै हामी विधा वाइज मौलिक गरगहनामा होइन, कुनै पसल वाइज, क्षेत्र वाइज, जिल्ला वाइज, यसरी विभिन्न शीर्षकमा यो ज्वेलरी सेक्टरलाई प्रोत्साहित गर्ने गरी हामी विभिन्न अवार्डहरूबाट हामी सम्मानित गर्छौँ। त्यस पछाडि B2B meeting हामी यो त्यही साधारण सभाको वरिपरि पारेर गर्छौँ। बुलेटिन सामान्य विषय रहिहाल्यो र हामी सकभर एउटा छात्रवृत्ति कोषको रूपमा स्थापना गर्ने तयारी पनि छौँ। अर्को हामी हिरा तथा अन्य पत्थर पहिचान सम्बन्धीको एउटा तालिम पनि गर्छौँ त्यही महिनामा। र सँगसँगै हामी हिरा व्यवसायिक फोरम गठन गर्छौँ हिराको कारोबार गर्नेहरूको बिचमा। र हामी फागुनमा पुग्दा यो वर्ष सकिएला नसकिएला तर प्रयास चाहिँ छ, 3 वर्षमा 3वटा एक्सपो गर्ने भन्ने हाम्रो तयारी छ। र हामी योपालि अलि यो हाम्रो निर्वाचनले गर्दा हामी सम्बन्धित निकायमा बजेटलाई माग्न असफल भयौँ। अब यो सबै बजेटहरू क्लोज भएको हिसाबले त्यति ठुलो सरकारको सहयोग त रहँदैन, प्राइभेट सेक्टर त रह्यो भने योपालि हामी प्रयास गर्छौँ, नै भने हामी अर्को वर्ष सरकारकै बजेटको सहभागिता हुने गरी हामी एक्सपोको तयारी गर्छौँ। अहिलेको सामान्यतः हामी फागुनदेखि एक्सपो गर्ने भन्ने हाम्रो फागुनको एउटा तयारी छ र केही केही हाम्रो इभेन्ट कम्पनीले पनि त्यसको प्रोजेक्सन गरेर कति कस्ट लाग्छ होइन, के के गर्नुपर्छ, कहिले भ्याइन्छ भन्ने हिसाबमा लगभग उहाँले त्यो फाइनल गरिसक्नु भएको छ। हामी कुनै एउटा कार्य समिति बैठकमा त्यसको प्रेजेन्टेसन पनि हामी गर्छौँ। र
यो हामीहरू अन्तर्क्रिया गर्छौँ नेपाल अर्थतन्त्रमा आभूषण क्षेत्रको योगदान भन्ने सन्दर्भमा। यो बजेटको कुरा आइहाल्यो। इन्टरनल अडिट भनेको हामी आर्थिक वर्षको अन्तिम असारमा हुनाले हाम्रो इन्टरनल वर्षभरिको समीक्षा, हाम्रो चाहिँ इन्टरनल अडिट, विज्ञ परिषद र सल्लाहकार परिषदको बैठक लगायतका हाम्रो समीक्षात्मक गरेर हामी पहिलो वर्ष सिद्ध्याउँछौँ। अब फटाफट लाग्छौँ। दोस्रो वर्षमा हामी गहना डिजाइन सम्बन्धी तालिम गर्छौँ। अर्को हामी ज्वेलर्स इन्भेस्टमेन्ट समिट नै साथीहरूले सन्दर्भ पनि ल्याउनु भएको थियो। यसमा हाम्रो अभिप्राय के हो भने हामी सुनचाँदी बाहेक पनि विभिन्न पेसामा आबद्ध साथीहरू थुप्रै छौँ यहाँ, होइन? कोही टुरिज्ममा छौँ वा अन्य कुनै पेसामा छौँ। सकभर हाम्रो प्राथमिकता जस्तै कोही न कोहीसँग होलसेलसँग वा कोही न कोहीसँग आबद्धता रहेर हामीले आफ्ना पेसा व्यवसायहरू सञ्चालन गरेका छौँ। त्यस्तो रह्यो भने त्यो व्यवसायलाई पनि एउटा सुविधा दिने कुरा हो, होइन? त्यसलाई एउटा व्यावसायिकता हुने गरी हाम्रै सदस्यले सुविधा पाउने गरी त्यस्तो सम्भावित क्षेत्र छन् भने हामी एउटा इन्भेस्ट त्यो जुन यो महासङ्घले एउटा वातावरण मात्रै बनाइदिने हो, होइन? त्यो आफै एउटा कम्पनीको रूपबाट विकास गरेर उद्योगको रूपमा अथवा कम्पनीको रूपमा अथवा जे पनि एबिसी जे हुनसक्ला, यसलाई हामी एउटा वातावरण बनाउने भनेर हामी यो तयारी गरेका छौँ। अर्को डिजिटल मार्केटिङको कुरा आइहाल्यो भदौमा, र हामी यो भदौमा पुग्दा एउटा तालिम केन्द्र हाम्रो आफ्नै स्थापना हुन्छ, हाम्रो आफ्नै ट्रेनिङ इन्स्टिट्युसन हुन्छ भन्ने हाम्रो योजना हो। यो हामी भदौमा। असोजमा लिडरसिप ट्रेनिङ भनेको, लिडरसिप ट्रेनिङ भनेको यो आन्तरिक कार्य समितिको हकमा लागु हुन्छ। यो हाम्रो कुरा आयो नि, यहाँ वर्कसप भन्यो तालिमको कार्यान्वयन गर्न भन्ने कुरा पनि आयो। यो त तालिम होइन, यो त एकदमै प्रतिवेदनका आधारमा डिस्कस गर्ने फोरम हो। त्यस्तो तालिम पनि हामीलाई आवश्यकता महसुस भयो भने समिति, विषयगत समिति राखेर विभिन्न शीर्षकको तालिमहरू, विभिन्न मोटिभेटरहरू बोलाएर हामी विभिन्न विज्ञहरू बोलाएर हामी त्यस्तो तालिम पनि हामी यहाँ आइपुग्दा गर्छौँ। त्यस पछाडि हामी कार्तिकमा पुग्दा गण्डकी प्रदेशमा हाम्रो सचेतना कार्यक्रम सँगसँगै कार्यसमिति बैठक हुन्छ र हामी यहाँ पुग्दा व्यवसायलाई भलाइ कोष स्थापना गर्ने, स्वास्थ्य बिमा, स्मार्ट कार्ड र राहत कोष अनि सन्दर्भ आएको थियो। हामीले थोरै सिफारिस शुल्क बढाएको छौँ भन्ने आएको थियो। त्यहाँ हामीले के कल्पना गरेका छौँ भने त्यसमध्येबाट त्यो 1000 वा 500 कति सकिन्छ, कति आउँछ हेर्नु। त्यहाँ त दैनिक 20 केजीलाई आधार मानेर गरे हात त सधैँ 100% त हुँदैन। अब अहिले त 20 भने नि कहिले 10 होला, कहिले 15 होला अहिले पनि, होइन? सामान्यतः हामीले 1000 शुल्क यसरी अफिसियल भन्न मिल्दैन, हाम्रो आन्तरिक यो मिटिङ भएको हिसाबले 500 वा 1000 त्यो फिक्स, त्यो पैसा कुनै पनि प्रशासनिक र कार्यक्रममा खर्च गर्न नपाइने गरी त्यो नितान्त व्यवसायको हकहितको निम्ति, हकहित मतलब भलाइको निम्ति भनेको कसैको दुर्घटना होला, कसैको भवितव्य पर्ला, होइन, कसैको आगोलागी होला, एकदमै सोसियल वेलफेयरको हिसाबले वा त कालीगढ होला वा जोसुकै आश्रित परिवार होला, त्यो फन्डले हामीले एउटा जस्तै दुर्घटना बिमा गरिदिने, सम्भव भने स्वास्थ्य बिमा गरिदिने वा अन्य कुनै अपरझट पर्दा त्यस्तो आपतकालीन अवस्थामा हामीले सरसहयोग गर्ने हिसाबले त्यो कोषबाट छुट्याएर हामी कम्ती पनि वर्षको चाहिँ 10 लाख कम्तीमा, धेरै भए 20 नत्र भने 10 लाख त छुट्याउनुपर्छ भन्ने हामीले त्यो शीर्षकबाट त्यसरी चाहिँ योजना गरेका छौँ हामीले। र हामी कालीगढ बिमा नै आइहाल्यो। यो सकभर कर्मचारीलाई स्थायित्व होस्।
यो ऐतिहासिक यो एउटा कार्यशाला गोष्ठी हो भन्ने मैले बुझेको छु। यसले सार्थकता पाओस् र पाउनु पर्दछ र विशेष गरेर हाम्रा यो ज्वेलरी सेक्टरमा भएका समस्या आजभन्दा धेरै वर्ष अगाडिदेखि समस्यै समस्याले हामी ग्रस्त भएर यही समस्याका कुरा मात्रै हामीले रटिराखेका छौँ। त यो समाधान चाहिँ के हो भन्ने पाटो पनि हामीले पाउन नसकेको अवस्था छ। समस्यै समस्या कति हुन् कति अनगन्ती यो पुस्तौँ बितिसकेको अवस्था मेरो अनुभवमा। म पनि मेरो आफ्नो कुरो गर्दा 56 सालदेखि 2056 सालबाट सुनचाँदी कला व्यवसाय सङ्घ स्थापना भयो। यही समस्याकै कारणले हो, विभिन्न समस्याकै कारणले स्थापना भयो। त्यो 56 सालदेखि समस्या मात्रै रट्ने पात्र म पनि एउटा हुँ र त्यस मध्ये यो महासङ्घ स्थापना भयो समस्याकै कारणले।
पहिलो चरणमा जुन यो कार्यक्रम एउटा चाहिँ कानुनीविद, कानुनी मन्त्री, उच्च तहका प्रहरी अधिकृतहरू र विज्ञहरू राखेर एउटा तपाईँको सुनचाँदी खरिद तथा बिक्री अथवा चोरीको लागि पूर्ण रूपले जानकारी दिने अथवा लिने कार्यक्रम राख्न पाए 30% व्यवसायीहरू यो झन्झटिलो प्रयास अनि प्रभाव यानि कि चोरीको केसमा पर्ने अथवा व्यवसायी अन्यलताबाट उन्मुक्ति पाउने वातावरण हुन्थ्यो भन्ने मैले एउटा थप्न चाहेँ। मेरो साथीले कलेक्सन पनि गर्दै हुनुहुन्छ, उहाँले अहिले सुझाव सबै लेखेर यहाँहरूलाई दिनुहुन्छ। र अर्को व्यवसाय सहायतामै छ। जस्तो व्यवसाय सहायता केन्द्रमा विभिन्न विधहरूमा गएर समन्वय गर्नुभन्दा महासङ्घकै लेभलको जस्तो आइजिबी लेभलमा गएर चाहिँ यो सम्पूर्ण देश यानि कि उपत्यकाभित्र मात्रै नभएर उपत्यका बाहिर पनि एउटा सबैले न्याय सम्मान यानि कि राहत पाउने वातावरणको एउटा छलफल भएदेखि एकैचोटि देशभरि नै सबैजनाले चाहिँ एउटा राहतको महसुस गर्ने थियो र यो कष्टकरीबाट उन्मुक्ति पाउने थिए भनेर यो सुझाव दिन चाहेँ।
र यो समान कार्यक्षेत्र भएका समितिहरू मर्ज गर्ने कुरामा जस्तो सूचना सञ्चार प्रकाशन सूचना प्रविधि मैले उदाहरण दिएँ, अलिकति जोड दिएर यस्ता प्रकृतिका समितिहरूलाई मर्ज गरेर अलिकति सङ्ख्या थोरै गरियो भने अझै प्रभावकारी नै हुन्छ भन्ने मलाई लागेको छ। र अध्यक्षज्यूको चाहिँ त्यो प्रस्तावित कार्ययोजनामा 5 वर्षभित्र भवन निर्माणका निम्ति जुन चाहिँ एउटा थियो, कोषाध्यक्षज्यूले जुन पेश गर्नुभएको थियो त्यसलाई।